अब रबी लामिछाने सी जिनपिङलाई भेट्नको लागि चीन जाँदैछन्, जुन अहिले नेपालका नेताहरूको विदेश भ्रमणको ताइधुइँ चलिराखेको छ। बालेन शाह भारत जानको लागि धुमधाम कम्मर कसिया छन्। रबी लामिछाने चीन गएर अब फेरि सी जिनपिङलाई भेट्ने तयारी गर्दैछन्। रबी बालेन शाहले कुमार बेनलाई भारतमा भेट्नको लागि चाँजो पाँजो मिलाएर पठाएको कुरा त छँदैछ, फेरि मोदी नै नेपाल आउने भन्ने कुरो पनि छ। यो के हुँदैछ? यो दुई देश, यो तीन देशको बिचमा, हाम्रो नेपाल, चीन र भारतको बिचमा यो दौडधुप नेपाली नेताहरूको हुनुलाई तपाईँले कसरी लिनु भएको छ?
यो राम्रो सङ्केत चाहिँ होइन क्या, किनभने दुई तिहाईको सरकार हो। बालेन रविहरू सबै मिलेर जुन कोर टिम छ, यिनीहरूको कोरै टिम छ जस्तो मलाई लाग्न छोड्यो, आफ्नो आफ्नो गुटको टिम होला यिनीहरूको, होइन?
आफ्नो आफ्नो कोर टिम छ।
त्यो दुइटैको कोर टिम राखेर के गर्दाखेरि हाम्रो देशलाई राम्रो हुन्छ, बेग्ला बेग्लै भेटेर चाहिँ यताबाट नेपालको तर्फबाट पनि बेग्ला बेग्लै भेट्ने, उनीहरूले पनि बेग्ला बेग्लै बोलाउँदाखेरि त मान्छेलाई शङ्का हुन्छ। शङ्काले मान्छेलाई सिद्ध्याउँछ क्या। कस्तो हुन्छ भने म एउटा सानो कथा बताइदिएँ। एउटा नगर सेठ थियो क्या, पहिले त ब्याङ्क स्याङ्क हुँदैन थियो, साहुकार हुन्थ्यो, त्यहीँ पैसा राख्थे, त्यहीँबाट लिने दिने हुन्थ्यो। एक दिन त्यसकामा बिहानभरि मान्छे लिन, पैसा मात्रै राखेको पैसा लिन मात्रै आयो, दिन कोही पनि आएन।
ए।
त्यो गरेर एवं प्रकारले 4-5 दिन गर्दाखेरि त ऊ त टाट पल्टिने भयो, दिन कोही नआउने लिन मात्रै आउने भएपछि के भएछ भनेर भनेपछि उसले सोध्न पठाए, बुझ्न पठाए, गाउँभरि सहरभरि के हल्ला रहेछ भने सेठ चाहिँ टाट पल्टियो भनेर।
ए।
अब सेठ त टाट पल्टेको त थिएन, तर कसरी टाट पल्टियो भनेर भन्दाखेरि एउटा सुनारले चाहिँ हल्ला गरेछ सेठ चाहिँ टाट पल्टियो भनेर। त्यो सुनारलाई बोलाएछ, किन तैँले भनिस् यस्तो भन्दा, तपाईँले आफ्नो हिराको औँठी मलाई बेच्न पठाउनु भयो, अनि मैले त अब तपाईँले चाहिँ पक्कै पनि टाट पल्टिनु भयो भनेर भनेपछि मैले कहाँ पठाएँ भनेपछि फलानु मासुवालाले चाहिँ बगरेले चाहिँ मकामा ल्याएर त्यो बगरेलाई बोलाए। त्यो बगरेलाई बोलाएपछि अनि बगरेले भनेछ मकामा त हजुरकामा त्यो बाथरुमहरू साफ गर्ने काम गर्नेले चाहिँ लिएर आएर एक धार्नी मासुमा दिएको मलाई यो भनेर भनेछ है। के भएछ भने त्यो सेठ नुहाउँदाखेरि उसको हिराको औँठी खसेछ, उसलाई यादै भएन। त्यो साफ गर्ने चमार जुन आउँछ, पोडे जुन आउँछ, त्यसले भेटिछ, त्यसले भेटेर लोग्नेलाई दिए, लोग्नेले चिनेन, गएर उसको साथी रहेछ बगेरे, बगेरेलाई दिएपछि उसले दुई धार्नी मासु लिएछ।
ए।
अब उसलाई पनि लगेर चाहिँ उसले चाहिँ त्यो जोहरीलाई दियो, जोहरीले त चिनिहाल्यो किनभने यो सेठकै हो भनेपछि। अनि कतिमा लिस् तैँले भन्दा दुई धार्नी मासुमा भनेर। अब सेठसँग पैसा छैन, त्यस कारणले औँठी दिएर दुई धार्नी मासु लिएछ भनेपछि सेठ के अरे टाट पल्ट्यो भनेर उसले हल्ला गरिदियो। त्यस्तै यहाँ यिनीहरू मिलेका होलान्, तर बाहिर यिनीहरू फुटे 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 भनेपछि त अब कसैले बालेनलाई पनि नपत्याउने भयो, रविलाई पनि नपत्याउने भयो। अब यो बाहिर 52 लाख जुन भोटर छन् तिनीहरू त अन्यलमा परे नि।
हो।
अब रवि एकतिर कुद्छ, बालेन एकतिर कुद्छ, किन कुदेको उनीहरू न प्रेसमा भन्छन् न विज्ञप्ति निकाल्छन्, अनि मान्छेलाई अन्यल भयो कि भएन। अगर यिनीहरू मिलेका छन् भने पनि यो भ्रम छिटोभन्दा छिटो हटाउनुपर्छ। यो हटाएन भने जनताको भ्रमले नै यिनीहरू सिद्धिन्छ।
अब अहिले नेपालको बालेन शाहले अपनाएको कुटनीतिले सबै मान्छे अचम्मित परेका छन्, कुनै कुराको जानकारी दिँदैन नेपाल सरकारबाट। अब जे भयो नि बालेन शाहको आफ्नै सबैभन्दा प्रमुख सल्लाहकार राज्यको उच्च तहकै मान्छे हो, ती व्यक्ति भारत भ्रमणमा गएर उताको राष्ट्रिय सुरक्षा सल्लाहकारलाई भेटेर आइसके, तर सरकारी सूचनामा सरकारी कतै पनि लेखिएको छैन कुमार बेन त्यहाँ गयो भनेर, तर सबैलाई थाहा भइसकेको छ। भनिसकेपछि यो गोप्य रूपमा सबै थोक लुकाई लुकाई किन गर्न खोजिरहेछ बालेन सरकारले अहिले?
यही त, यसैले त जनतामा भ्रम फैलिएर यिनीहरूमाथि विश्वास हट्दैछ त। त्यही नगर सेठको हालत हुन्छ यिनीहरूको।
पठाउँदाखेरि जसरी उताबाट अफिसियली जोइन्ट सेक्रेटरी आयो होइन, परराष्ट्र मन्त्रालय भारतको, त्यसरी नै यहाँबाट अब हामीहरूले यो बालेन शाहको हाम्रो प्रधानमन्त्रीको चाहिँ भिजिटको लागि पूर्व तयारीको लागि भारत पठाएको छ कुमार बेनलाई भनिदिएको भए सबै आशा जाग्थ्यो नि सबैलाई, ए साँच्चै अब सिरियस रहेछन् बालेन भन्ने कुरा आउँछ।
हो हो हो।
अब लुकेर पठाएपछि, जनतासँग लुकाएपछि जनताले के सोध्छ भने पक्कै आफ्नो स्वार्थको लागि गएको छ, हाम्रो लागि गएको छैन, नभए किन लुकायो त? तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ हामी तिनजना बसेका छौँ होइन, सानो भाइलाई मैले एकतिर कोठामा लिएर गएर खुसु खुसु गरेँ भने तपाईँले नै सोध्छ नि के भन्यो हो श्याम दाइले, सानो भाइ भन भन भनेर सोध्छ कि सोध्दैन?
हो हो।
अब मलाई चाहिँ नभन्ने, सानो भाइलाई चाहिँ भन्ने, मेरो असिस्टेन्टलाई चाहिँ भन्ने भनेपछि त भोलिदेखि त तपाईँले मलाई पत्याउँदैन नि, पत्याउँछ त?
अह अह अह।
त्यस्तै हो यो।
अब बालेन शाहको त कुरा छ ल, भारत भ्रमण चलिरहेको छ। 81 रबी लामिछाने भारत के अरे अस्ति भारत गएको थिए रबी लामिछाने। अब 81 रबी लामिछाने चीन जाने कुराले फेरि एकचोटि तहल्का पिट्यो। अझै सी जिनपिङलाई नै भेट्ने भन्ने कुराले त झनै ठुलो तहल्का पिट्यो। रबी लामिछानेले भारतको त समर्थन लिएर आएकै थिए, अब चाइनामा गएर पनि के चाइनातिर पनि आफ्नै समर्थन पार्न खोजे हो कि के गर्न खोजे रबी लामिछानेले अब यो?
सीलाई पनि भेट्ने हो भने यो सिरियस कुरा छ, किनभने सीले हत्तपत्त यहाँबाट गएका नेताहरूलाई भेट्दैन होइन, तीकै पार्टी, अब यो त पार्टी टु पार्टी हुन्छ, त्यही अनुसारले उसले ट्रिट गर्छ।
हो।
सीले भेट्ने हो भनेदेखि उसले भारतको जे प्रभाव छ, मोदीको जे प्रभाव छ, त्यो प्रभावलाई त्योभन्दा ठुलो प्रभाव पारेर आफ्नो प्रभुत्व यहाँ जमाउन खोजेको हो।
ए।
यो दुईटा देशको चाहिँ सुपर पावरहरूको यहाँ पावर स्ट्रगल हो त्यो है। अब त्यो हुनु भनेको मतलब के हुन्छ भने रविले बालेनलाई टेर्न छोड्छ त्यसपछि होइन, त्यसपछि छोडेपछि उनीहरूको जेसुकै होस् व्यक्तिगत रिलेसन, चिनले के फाइदा लिन्छ, भारतले के फाइदा लिन्छ, त्योसँग हामीलाई मतलब छैन।
त्यसपछि।
हाम्रो चाहिँ पक्कै नोक्सान हुन्छ। जब हामीलाई खेलाएर भारतले फाइदा लिन्छ, चाइनाले फाइदा लिन्छ, कसको कस्टमा, त्यसको मूल्य कसले तिर्नुपर्छ? हामी नेपालीले तिर्नुपर्छ
यो विदेशी नेताहरूले त यो नेपालको पार्टीलाई भन्दा त सरकारलाई नै बढी महत्त्व दिनुपर्ने, तर अहिले पछिल्लो समयमा हेर्दाखेरिमा सरकारलाई भन्दा पनि पार्टीलाई चाहिँ, पार्टीको अध्यक्ष रबी लामिछानेलाई चाहिँ बढी महत्त्व दिएको हो कि क्या हो जस्तो स्थिति बनिएको छ क्या। मोदीले गरेको कुराले त त्यो एउटा चर्चा चलेकै थिए। अब फेरि चीनमा पनि, चीनमा त बालेनकै बढी प्रभाव छ रविको भन्दा भन्ने थियो, फेरि रविलाई नै अगाडि बोलायो, रबी नै जाने तयारी गर्दैछन्। यसले त फेरि थप शङ्का उत्पन्न गरायो नि होइन र?
होइन। यसको सुरुवात बालेनको गल्ती हो नि त। उनी 4 महिनापछि बाहिर निस्के अघि। अब अहिले बाहिर निस्किसकेपछि पनि उनले मिडल क्लास र अप्पर मिडल क्लासभन्दा तलकालाई भेटेका छैन, यही गल्ती गर्दैछ। उनले सबैभन्दा तलकोलाई पो भेट्नुपर्ने त, सबैभन्दा तलकोलाई भेटेर उनीहरूको चित्त बुझाएपछि अनि मिडल क्लास र अप्पर मिडल क्लास त कर लाग्छ सरकारलाई साथ दिनलाई, तर मिडल क्लास र अप्पर मिडल क्लासलाई मात्रै भेटेर उनीहरूलाई सहुलियत दिने, उनीहरूलाई सुविधा दिने, उनीहरूलाई हरेक किसिमको छुट दिएपछि जनता त आशा मर्छ नि। उनीहरूले के बुझ्छ भने जति सरकारसँग छ त्यो त माथिल्लो वर्गले लगे, हामीलाई त केही पनि छैन भन्ने कुरा त अब क्लियर छ। अहिले सुकुम्बासीकै कुरा लिनुहोस् न, आफ्नो गृह जिल्ला पठाउने भनेको छ, उनीहरूले हिजोदेखि धरना कसिसके।
हो हो।
उनीहरूको माग के छ भने जबसम्म खान बस्न र पढाइको के निश्चितता हुँदैन हामी काठमाडौँ छोड्दैनौँ भनिसके। अब के यिनीहरूले ट्रकमा हालेर लाने? त्यो भयो भनेदेखि त अरू ठाउँमा बसेका सुकुम्बासी छन्, ती कोही पनि लोकल हुँदैनन् क्या, बाहिरबाट ल्याएर बसाएका हुन्छन्।
तिनीहरूलाई बाहिर आफ्नो गृह जिल्ला पठाउने हो भनेदेखि त कति 14-15 लाख छन् क्यारे सुकुम्बासी भन्छन् अघि।
हो हो।
अगर 14-15 लाखको लागि खाना, बस्न, पढाइ सबै इन्तजाम गर्ने हो भनेदेखि त यो सरकारले त भ्याउँदैन नि। यो सरकारका नेताहरू अब बालेनलाई कस्ताले एडभाइस दिन्छ, रबी त कस्तो एडभाइस लिन्छ, उसको त हामीसँग 4-5 वर्षको अनुभव छ किनभने ऊ दुई दुईपल्ट उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेपछि उसको काम गराई, उसको सोचाइ, उसको लक्ष्य के हो सबैलाई करिब करिब क्लियर छ बुझ्नेलाई।
हो।
बालेनको त छैन। त्यस्तो अवस्थामा अहिले हामीसँग सबै चिज छ। आज मात्रै मैले आजको पेपरमा छ 11 महिनामा 21 अरब 60 21 खरब 67 अरब चाहिँ रेमिटेन्स आएछ, जबकि यसपालिको बजेट त्यति नै छ। अझ 2.5 खरब आउन बाँकी छ। 23 खरब चान्चुन 23.25 खरब चाहिँ हामी कहाँमा रेमिटेन्स आउँछ। त्यो सबै नेपालको पैसा हो, त्यो बिना ब्याजको पैसा हो। राष्ट्र ब्याङ्कले चाह्यो, सरकारले चाह्यो भने त्यति नै पैसा छाप्न सक्छ क्या। त्यो त डलर हो नि त, डलरको अगेन्स्ट छाप्न सक्छ।
हो हो।
त्यो राष्ट्रको धन हो। यत्रो धन छ, त्यो पनि एट्र्याक्सन हो क्या। हाम्रो प्राकृतिक स्रोत, हाम्रो जुन चाहिँ रणनीतिक जुन पोजिसन छ, भौगोलिक स्थिति छ, र हाम्रो यो भाइ बहिनीले पठाउने रेमिटेन्स, यो त ठुलो पुँजी हो नि।
रेमिट्यान्स।
यसमा भारतले पनि आफ्नो हिस्सा खोज्छ, चाइनाले पनि खोज्छ। यहाँ जसले यो ठाउँ लिन्छ या आफ्नो कब्जामा राख्छ त्यसलाई त यो फाइदा छ नि। अहिले भेनेजुला लिँदाखेरि ट्रम्पले त्यहाँको तेल त उसैको कन्ट्रोलमा छ, उसलाई नसोधिकन भेनेजुला सरकारले बेच्न सक्दैन। इरानमा पनि गर्न खोजेको त्यही थियो। इरानलाई हराएको भए इरानको तेल उसले कब्जा लिन्थ्यो। खाडीको जुन अहिले बाटो छ, के अरे समुद्री बाटो जुन अहिले बन्द गरेको छ, त्यो उसले कब्जा लिन्थ्यो र खाडीको सबै तेलमा उसले ट्याक्स लगाइदिन्थ्यो सुरक्षा बापत भनेर। गर्न खोजेको त त्यो हो नि उसले त। यो न्युक्लियर सिक्लियर भनेको यी सबै बकमफुसे कुरा हो, एक दिन न एक दिन पाइहाल्छ। चाहियो भनेदेखि अहिले पाकिस्तानले बेचिदिन्छ, पाकिस्तानले बेचिदिन्छ, नर्थ कोरियाले बेचिदिन्छ। तर त्यो लिन सक्ने औकात त छैन कसैको। उसले हान्यो कि ऊ सिद्धियो, जसले न्युक्लियर वार सुरु गर्यो त्यो सिद्धियो भनेर सम्झिनु, त्यो त आत्मघाती हो।
आत्मघाती हो त्यो त।
त्यो त के हो भने एउटा प्रतिरोधक शक्ति मात्रै हो। त अहिले यहाँ के छ भने यो ठाउँको इम्पोर्टेन्स छ एसियाको र एसियाबाट हुने जति पनि ट्रेड छ त्यसको स्थल मार्गमा सबैभन्दा इम्पोर्टेन्ट मार्ग हामी नेपाल हो। नेपालबाट भारत आउँछ, भारतको मेन हाटमा आउँछ, समतलमा आउँछ। अहिले जुन लिपुलेखको बाटो त्यो त भाइलाई त्यो दिल्ली आउनलाई त कमसेकम 2000 किलोमिटर पार गर्नुपर्छ। यो त 150 किलोमिटरमा तपाईँ भारतमा पुग्नुहुन्छ। अनि यहाँबाट अहिले त्यो जहार पोर्टबाट इरानको मा एउटा बन्दरगाह बनाउँदैछ भारतले, त्यसले युरोप जान्छ, त्यहीँबाट तपाईँ अफ्रिका जानुहुन्छ। चाइनाको, रसियाको, त्यहाँको जति पनि सामान छ, भारतको सामान जाने बाटो यही हो। त्यसको पुल त हामी हो नि। त्यसको लागि पनि कब्जा गर्न बेर छैन। बुद्धि पुगेन भने त्यही चिज हुन्छ। हामीसँग यत्रो चिज हुँदा हुँदै मलाई आश्चर्य लाग्छ, जुन देशमा जति बजेट छ त्योभन्दा बेसी रेमिटेन्स आउँछ। हामी चाहिँ
ऋण खोज्छौँ।
ऋण त त्यही पैसा हो, हामी अर्को ठाउँबाट पैसा खोजेर यहाँ लिएर आउँछौँ। अनि योभन्दा मूर्ख के हुन्छ? घरको नचलाउने, बाहिरबाट ऋण खाएपछि त्यो त्यही घरकोले तिर्नुपर्छ नि। यो सबै रेमिटेन्स उनीहरूले लान्छ। अहिले यो रेमिटेन्सको पैसाको अधिकांश भाग भारतले लान्छ। यहाँ 50 लाख भारतीय छन्। हामीसँग भारू छैन। अनि उनीहरूले यहाँ कमाएको नेपाली पैसा उनीहरू राष्ट्र ब्याङ्कमा जान्छन्, उनीहरूलाई सतै सुविधा छ, त्यो भारू किन्नको लागि डलर बेच्छ। अनि भारतलाई त कति सजिलो छ भने उसले रेमिटेन्सको लागि पठाउनै पर्दैन, हाम्रा भाइ बहिनीले पठाएको पैसाको 70% पैसा भारतले लान्छ।
अब यसरी नेपालमा बालेनहरू रविहरू अलिकति आलोचित भइरहेको बेलामा कुरा उठिराख्दाखेरिमा फेरि पुराना दलहरू अहिले यतिखेर जुर्मुराएका छन्। हिजो केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो अब एमाले, माओवादी, काङ्ग्रेस सबै मिल्नुपर्छ, सबै कार्यगत एकता गर्नुपर्छ र यो संविधान विरोधी, थिति विरोधी सरकार बालेन सरकारलाई ढाल्नुपर्छ र हामीले फेरि थिति बसाल्नुपर्छ, संविधान अनुसार चलाउनुपर्छ, अब फेरि हामीले सरकार बनाउनुपर्छ भन्दै केपी शर्मा ओलीले भन्दै थिए। अब त्यस्तो अवस्था छ र भने यो अहिलेको परिस्थितिमा फेरि सबै पुराना दलहरू वाम एकतादेखि कङ्ग्रेस सङ्ग्रेस सबै गजङ गुजुङ मिलेर चाहिँ बालेन सरकारलाई ढालेर उनीहरू फेरि विकल्पको रूपमा अगाडि बढ्ने सङ्केत छ र अहिलेको अवस्थामा?
अब यो पश्च गमन र प्रतिगामी भन्ने शब्द कसले निकालेको?
यो त प्रचण्डले निकाले शब्द, कम्युनिस्टहरूले।
होइन, कम्युनिस्टहरूको शब्द हो, अघि हामी डेमोक्रेट्सहरूको शब्द होइन। उनीहरूकै भनाइअनुसार पश्चगमन हुँदैन, प्रतिगमन हुँदैन भनेर उनीहरू नै भन्छन्। अब जब राज संस्था आउँदैन होइन, यो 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 होइन, त्यही त यो संविधानको परिवर्तन हुँदैन भन्नेले त पछि जानु पर्यो नि।
राष्ट्रता प्रतिगामन हो भन्दाखेरि
अब हामी त करिब करिब एक वर्ष हुन आँटिसक्यो, हामीले परिवर्तन फेस अनुभव गर्न थालेको, उनीहरूलाई छोड्यो, फेरि त्यतै जान्छ त।
उनीहरूलाई छोडेर हिँडेको, त्यो त फेरि पश्चिगमन भयो।
उनीहरूकै सिद्धान्त विरुद्ध हो नि एउटा त्यो। अर्को कुरा, 46 सालमा आन्दोलन भयो, 47 सालमा के गर्यो किशनजीको सरकारले भने पञ्चायती संविधान खारिज गरेर नयाँ संविधान ल्यायो, हो कि होइन? 62 सालमा आन्दोलन भयो, राज संस्था फालेर अनि पहिलो 47 सालको संविधान खारिज गर्यो होइन। अनि यो चाहिँ संविधान किन खारिज हुँदैन, त्यो परिवर्तन अपुरो किन थियो भने यसले संविधान त्यही राखिदियो, त्यसैले यो अगाडि नबढ्न सकेको। हामी त सुरुदेखि नै भन्दै थियौँ नि, बालेनले सुरुमै यो संविधानमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर त्यस बेला हामीले त कि त सर्वपक्षीय भेला गर्नु कि त जन्म सङ्ग्रह गर्नु भनेर त हामी त डेली नै कराउँथ्यौँ।
सबै पुराना पार्टीहरूको एउटै स्वर सुनेको छ। केपी ओलीले त त्यो भनिरहेकै छ, अब प्रचण्डले झन् त्यो बारम्बार भनिराखेका छन्, संविधान मास्न खोज्दैछन्, संविधान मास्न छेडखानी हो, संविधानमा छेडखानी हुन खोज्दैछ, संविधान ल्याउन जसले हामीलाई भूमिका खेलेका थियो तिनीहरू सबै फेरि एकचोटि कार्यगत एकता गर्ने समय आयो भनिराखेका छन् प्रचण्डले।
गगनले पनि त्यही भन्दैछ।
गगनले त्यसै भनिरहेको छ, संविधान चलाउन थाल्यो भने हामी फेरि हुनुपर्छ भनिराखेका छन्। यो पुराना पार्टीहरू यसरी यो संविधान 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 भन्दै यसरी फेरि मिल्ने एउटा बहाना, एउटा बाटो किन खोज्दैछ अहिले?
अनि राजालाई किन गाली गरेको, राजावादीलाई किन गाली गरेको, पञ्चलाई किन गाली गरेको? यिनीहरूले चाहिँ पुरानो सिस्टम लागू गराउन सक्ने हुने, अरूले चाहिँ नहुने भन्ने कुरा छ त। यिनीहरू फेल खान्छन्, जनताले यिनीहरूलाई पत्याउँदैन नि। यो चिज के देखिसक्यो भने नेताहरू पछि फर्किन सक्छन् तर जनता चाहिँ पछाडि फर्किँदो रहन्छ भन्ने कुरा हाम्रो इतिहासले देखाएको छ।
अब बालेनको विकल्प फेरि ओली प्रचण्ड हुन्छ नि त।
त्यो असम्भव। बालेनको विकल्प भनेको रवि पनि होइन, स्वर्णिम पनि होइन, त्यो बाँकी 178ले जसलाई चुन्छ त्यो हो। अगर त्यो चुनेन भने यसको विकल्प भनेको व्यवस्थामा आमूल परिवर्तन हो, संविधान खारिजी हो, अरू विकल्पै हुन सक्दैन।
यो सबै कुरा सँगसँगै भइरहेछ। जस्तो कार्यगत एकता गर्नुपर्छ भनेर प्रचण्डले भन्छन्, ओलीले पनि भन्छन्। अब फेरि काङ्ग्रेसको जुन आधिकारिकतामाथिको जुन प्रश्न थियो अदालतले गगनलाई दिएको थियो, फेरि अहिले अदालत गएका छन् देउबा पक्षीहरू काङ्ग्रेसको आधिकारिकता खोज्दै। यो अवस्थामा फेरि अब अदालतले गगनलाई दिने हो कि देउबालाई दिने हो भन्ने यहाँ दोधारमा परेको अवस्थामा यिनीहरूले के कनेक्सन छ यिनीहरूको यो बोल्नुको पछाडिको यो कुरामा?
आन्तरिक राजनीति पहिले आन्तरिक कुरा गरौँ, त्यसपछि बाहिरी कुरा गरौँ। आन्तरिक राजनीतिको हिसाबले हेर्ने हो भने अहिले जति नेता छन् यी सबैबाट देशको कल्याण हुँदैन भन्ने कुरा देखिसक्यो। अब बालेन अहिलेको सिटिङ प्रधानमन्त्री छन्, उनले गर्ने भारत भ्रमण र त्योभन्दा पहिले हुने उथलपुथल या त्यसपछि हुने उथलपुथल त्यो पार गर्न सकेर आफ्नो बहुमत कायम गर्न सके भने अस्तिको चुनावको नतिजाले के होला, नभएदेखि परिवर्तन नभइकन यो व्यवस्था यसरी टिक्दैन। त्यो चाहिँ क्लियर कट कुरा छ। ओली, शेरबहादुरहरू किन अहिले जुर्मुराएको छ भने एक्सटर्नल कारणले।
ए
यहाँ दुईटा शक्तिले खेल्छ, एउटा शक्ति यहाँ स्थिरताको चाहन्छ, एउटा शक्ति यहाँ अस्थिरता चाहन्छ। अस्थिर सरकार भयो भने त्यसले सहारा खोज्छ, स्थिर सरकार र बलियो सरकार भयो भने त्यसले साथी खोज्छ क्या।
हो हो हो।
तपाईँ सहारा त एकपल्ट समातेपछि छोड्न सक्नुहुन्न। थाङ्ग्रो लगाएर तपाईँले चाहिँ कुनै बिरुवा माथि चढाउनु भयो होइन, त्यो थाङ्ग्रो निकालिदिनुहोस् त त्यो बिरुवा तल झरेर मरिहाल्छ नि। त्यो अस्थिरता खोजेर थाङ्ग्रोको रूप आफूमाथि निर्भर यहाँको सरकार खोज्ने एउटा विदेशी शक्ति छ, एउटा विदेशी शक्ति यहाँ स्थिरता खोज्ने छ।
भू राजनीतिलाई बुझेर यो ओलीहरू प्रचण्डहरू जुर्मुराएको हो अहिले
उनीहरूले भू राजनीति भन्दा पनि उनीहरू त भू राजनीतिको चपेटमा त छँदै थिए, भू राजनीतिले नै फ्यालेको हो नि
फ्यालेको। अब यो बालेनहरूको पक्षमा पनि भू राजनीति छैन भन्ने कुरो बुझेर अब तै पनि हामी विकल्प हुन्छ कि भनेर।
होइन। यिनीहरूको मूर्खताले यिनीहरूले ब्यालेन्सिङ एक्ट गर्न सकेन र आफै लड्न थाले। एकछिनलाई भन्नुहोस्, तपाईँहरू दुईजना दाजुभाइ हुनुहुन्छ होइन, मिलेर काम गर्नुभएको छ। अहिले तपाईँको सानो भाइले क्यामेरा लिएर म चाहिँ बेग्लै जान्छु भनेर भन्यो भनेदेखि तपाईँ त एकछिनको लागि कमजोर त हुनुभयो नि। तपाईँलाई फेरि त्यो स्ट्याटसमा आउनलाई केही मेहनत गर्नुपर्छ, केही टाइम लाग्छ, केही नोक्सान हुन्छ। त अहिले यो जुन 4 महिनामा नोक्सान भयो, त्यो नोक्सान अरूले गरेको होइन, त्यो नोक्सान चाहिँ बालेनको आफ्नै व्यवहारले गरेको हो। उनी लुकेर बस्दाखेरि यो चिज भएको, आउन छोडेर अहिले बल्ल बल्ल अलिकता अगाडि आएर उनको विश्वसनीयतामा अलिकता फेर आएको छ, त्यो बेग्लै कुरा हो। तर यतिले हुँदैन, ठुलो नोक्सान भइसकेको छ बालेनको यो पोलिटिकल अहिलेको पोजिसनलाई चाहिँ।
अब अस्ति ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारले सारा नेपाली जनतालाई उल्लु बनाए, पङ्गु बनाए। सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको जुहारी पर्यो, एकअर्काको गाँड कोराकोर भुँडी फोराफोरको स्थिति बन्यो। सबैजनाले त्यो गाली पनि गरे, जनताहरू मूर्ख बने। तर अहिले ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको एउटा भिडियो बाहिरिएको छ। दुईजना त्यो विवादपछि दुईजना जापानमा त्यो सँगै बसेर खान खोजेको, खान खोज्दाखेरि खगेन्द्र सुनारले भन्दै थिए हामी साँझ सन्ध्यालाई कति बाँच्छौँ ल खाने बेला त सँगै मिलेर खाछौँ भन्दै हाँस्दै हात मिलाउँदै गफ गर्दै गरेको त्यो दृश्य आइसकेपछि सारा जनताहरू धिक्कार होस् भनिराखेका छन्, आफ्नै टाउकोमा हातले हानिराखेका छन्। हामीले एकअर्काको पक्ष लिएर यिनीहरूलाई गाली गऱ्यौँ, लास्टमा यिनीहरू त एकजुट भएर खाँदैछन्, खानालाई त मिल्दो रहेछन् यिनीहरू, हामी मात्रै पागल रहेछ, हामी मात्रै मूर्ख रहेछ जनता भनेर जनता आफै अहिले टाउकोमा हात राखिरहेका छन्। तपाईँले कसरी लिनुभयो यो किसिमले यो दुईटा नेताहरू यसरी पहिलेदेखिकै सिस्टम हो, अरू बेलामा झगडा गर्ने, सत्तामा सरकार बनाउने बेलामा मिल्ने त पहिलाको सिस्टम थियो, अहिले त झनै त्योभन्दा खतम खतम खतरा खतरा खालको स्थिति बन्यो। अहिले तपाईँले कसरी लिनुभयो यो दुईजनाको यो हरकतलाई?
पहिले त भाइले भने जस्तै पहिलेको भन्दा झन् खतरनाक स्थिति छ, किनभने यङ र पढे लेखेका मान्छे झगडा गऱ्यो भने त्यो खतरनाक हुन्छ।
अह
मूर्ख मूर्ख झगडा गर्दाखेरि त्यसलाई छुट्याउन सकिन्छ, बुद्धिमान बुद्धिमान लड्यो भनेदेखि त तपाईँ छुट्याउनु होला, उनीहरू अरू तरिकाले पनि लडाइँ गर्छन् नि त।
अह
यो के देखिँदैछ भने जुन यङ जेनेरेसन भनेर हामीहरूले हस्तान्तरण गऱ्यौँ, तपाईँहरू पुरानै सिस्टमलाई लागू गर्दै हुनुहुन्छ। यो राजनीतिमा सबै साथी सबै ऊ हुन्छ भनेर जनतालाई सधैँ कसैको दुश्मनी कसैको साथी हुँदैन भनेर भन्ने जुन थ्योरी त्यो गलत भइसक्यो। अहिलेको 21औं सदी हो, तपाईँको छिन छिनमा तपाईँको वास्तविकता आउँछ है। अब सुनारलाई र शाहीलाई जनताले पत्याउँदैन नि, उनीहरूको आफ्नो पार्टीभित्र होला बोलबाला।
शाहीलाई।
तर अब यो 182 जना जुन जितेर आएका छन् तिनीहरूले आफ्नो नेतृत्वलाई सुधारेनन्, फेरेनन् र आफ्नो पार्टी फुट्यो र त्यसमा फुटमा साथ दियो भने यिनीहरूको राजनीति सिद्धियो। त्यसपछि त्यो कुरा बुझेको छ र त्यसमा अहिले अमेरिकनहरू लागेको छ। म त क्लियरै भन्दैछु, त्यसमा केही न केही सहयोग चाइनाको पनि छ।
त्यही त यो खगेन्द्र सुनार र ज्ञानेन्द्र शाही रातभरि चाहिँ फेसबुकमा झगडा गरेर बस्ने, फेसबुकमै जुवारी खेल्ने, अनि दिनभरि चाहिँ खाने बेलामा चाहिँ हात मिलाई मिलाई मुर्छा परी परी हाँसी हाँसी चेस गरी गरी खाने, यो कस्तो खालको हो क्या यो?
होइन, यो मूर्ख हुने यिनीहरू। मलाई भन्नुहुन्छ भनेदेखि म त निराश छु तपाईँहरू यङ जेनेरेसनको पारा देखेर, होइन। यसरी जनतालाई बेकुफ बनाएर कोही पनि बुद्धिमान हुँदैन। तपाईँले नपढेको मूर्ख जनतालाई तपाईँले बुद्धिमान बनाउनु भयो भने त्यसले तपाईँको गुण मान्छ क्या। तपाईँले चाहिँ आफू पढेर अर्कालाई बेकुफ बनाउनु भयो भने त्यो बेकुफले जब थाहा पाउँछ, जसको बुद्धि छैन, साधारण मान्छे, जुन दिन थाहा पाउँछ त्यो दिनदेखि उसले तपाईँसँग सम्पर्कै राख्दैन।
यिनीहरूले त जनतालाई त केही पनि होइन, यिनीहरू त भुरा मसिना किरा फट्याङ्ग्रा जत्तिकै सोच्छन् कि क्या हो यिनीहरू, नत्र भने जनतालाई चाहिँ एकअर्कामा झगडा गराइदिएर उनीहरू चाहिँ मिलेर रक्सी खाने सँगै बस्ने, त्यो त कस्तो खालको हो त नि यिनीहरूको राजनीति?
तर जनता अब धेरै चनाखो भयो।
जनता एकअर्कामा भिड्दैछन्, हेर्नुहोस् न खगेन्द्र सुनारपट्टि र ज्ञानेन्द्र शाहीपट्टि।
होइन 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 होइन, त्यो यो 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 फेसबुकमा भिड्नु र जनता कसरी भिडिने देखिन्छ भने अब केही महिनापछि, 6-7 महिनापछि त स्थानीय इकाइको चुनाव छ, प्रदेशको चुनाव छ, त्यहाँ हेर्नु नि जनताले यिनीहरूलाई नराम्रोसँग पछार्छ, नराम्रोसँग पछार्छ, जहाँबाट आउँछ नि।
झापड हान्छ जनताले यसपालि।
यो स्वतन्त्र पार्टी सुध्रेन, यो 178 जनाले स्वतन्त्र पार्टीमा चाहिँ बालेनलाई सही ठाउँमा ल्याउन सकेन, के अरे रविलाई सही ठाउँमा ल्याउन सकेन र भनेर या निकाल्न सकेन, उनीहरूलाई रिप्लेस गर्न सकेन भने यो 52 लाखले त मेरो विचारमा अब 20 लाखले पनि भोट हाल्दैन।
अब त्यहाँ त ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको कुरा आयो, त्यहाँ दुईजनाको कुरा आयो क्या, व्यक्तिगत पार्टीगत भन्दा पनि त्यो दुईजनाको व्यक्तिगत कुरा आयो। अहिले धेरैजना मान्छेहरूले के पनि भन्दैछन् भने अब ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारले कसरी चाहिँ नेपाल फर्केर संसदमा मुख देखाउँछन् होला, यिनीहरूले त त्यस्तो अश्लील अश्लील हरकत गरिसकेका छन् जापानमा यिनीहरूको काण्ड धेरै कडा भएका छन्, जापानको रक्सी दुवैजनाले राम्रै खाएछ जस्तो छ भनिराखेका छन्। अब यिनीहरूले नेपाल आएर मुख चाहिँ कसरी देखाउन्, लाज हुँदैन?
होइन, यिनीहरूको मुखै छैन त किन देखाउनु पर्यो? यिनीहरू भनेको कस्तो भने त्यसभित्र कसको चाहिँ मुख अनुहार हुन्छ भने जसमा नैतिकता हुन्छ।
यिनीहरूमा नैतिकता छैन।
भएको भए यस्तो हुन्थ्यो होइन। यिनीहरूलाई जनताले कहाँ देखाउँछ भने अब ज्ञानेन्द्र शाही जब प्रचार गर्न जान्छन् स्थानीय एकाइमा त्यहीँ हेर्नु नि, यो खगेन्द्र सुनुवार जब प्रचार गर्न जान्छ त्यहीँ हेर्नु नि, त्यहाँ कोठाभित्र जे गरे पनि हुन्छ, तर जनताको अगाडि त फेस गर्नु पर्दाखेरि त जनताले हिसाब किताब त त्यहाँ गर्छ नि, धेरै पर्खिनु पर्दैन। यिनीहरू जुन 4 वर्षको धाक लगाइराखेको छ नि, यो स्थानीय इकाइमा स्वतन्त्र पार्टी एक भएर जान सकेन र यो जुन अहिले भ्रम फैलिराखेको छ, यसले विश्वासको रूप लिइराखेको छ, त्यसपछि अगर स्थानीय इकाइ र चाहिँ ऊ भएन के अरे प्रदेश चुनावमा पहिलेको जस्तै भोट ल्याउन सकेन भनेदेखि स्वतन्त्र पार्टी सिद्धिन्छ।
जनतालाई भ्रमित गर्न त सिपालु छन्, जनतालाई भ्रमित गर्ने त यिनीहरू सिपालु छन्, नयाँ टेक्निक निकालिहाल्छन्।
त्यसो भए 5 वर्ष पर्खिनै पर्दैन। जनता त्यो छैन नि त, जनता भ्रमित होइन।
खै पटक पटक भएकै देखिएको छ, यो चुनावमा पनि भएकै हो।
होइन, यहाँ कुरा यस्तो हो क्या, जाने अर्को ठाउँ थिएन, पुरानोलाई फ्याल्नको लागि तपाईँहरू नयाँलाई दिनु परेको थियो। अब त्यहाँ स्थानीय इकाइमा अब व्यक्तिलाई दिन्छ, पार्टी ठिक भएन भने व्यक्तिलाई दिन्छ। स्थानीय इकाइ त व्यक्तिगतै रूप हो नि त, व्यक्तिगत सम्पर्कमा हुन्छ नि त।
हो हो।
यो भनेको राष्ट्रिय हो, यो भनेको स्थानीय इकाइको कुरा आउँछ, त्यहाँ व्यक्तिगत प्रभावले पनि गर्छ र केन्द्रको मिस रुल। यिनीहरू 275लाई त तपाईँहरूले हरेकको हातमा पुर्याइदिएको छ नि। 275 सांसद के हो भन्ने कुरा तपाईँले पुर्याइदिएको छ। अहिले ओलीले मुख खोल्ने बित्तिकै तपाईँले लाखौँ मान्छेको हातमा पुर्याइदिनुहुन्छ, त्यो ओलीले रोक्न सक्दैन।
पुग्यो हो। अब अहिले पछिल्लो समयमा हर्क साम्पाङ झन्भन्दा झन् उग्र बन्दै गइरहेका छन्। हर्क साम्पाङले अस्ति एउटा धम्की दिए, हामी पनि हातमा दही जमाएर बस्दैनौँ, हामीलाई हेप्न खोज्यो भने हामी पनि यहाँ भिड्नको लागि तयार छौँ, हामी पनि हातमा दही जमाएर बस्दैनौँ भन्नुको अर्थ रगतको खोलो बगाइदिन्छौँ भन्ने किसिमको हर्क साम्पाङले जुन अभिव्यक्ति दिइरहेका छन्। र जानकी मन्दिरमा उहाँले जुन जानकी मन्दिरको बारेमा अहिले कुप्रचार गर्दै हुनुहुन्छ, जानकी मन्दिर कोही पनि नजानु होला, जानुभन्दा अगाडि 10 चोटि सोच्नु होला, त्यहाँ यस्तो यस्तो छ यताउति भन्दै सामाजिक सञ्जाल फेसबुकबाट हर्क साम्पाङले लेखिराख्नु भएको छ। यो के गर्दैछन् हर्क साम्पाङले? हामी पनि हातमा दही जमाएर बस्दैनौँ, हामी पनि रगतको खोलो बगाइदिन्छौँ भन्ने अभिव्यक्ति दिने, अनि फेरि पार्टी प्रचारमा पनि हिँड्ने, मधेस जानकी मन्दिर सेफ छैन पनि भन्ने, यो के गर्दैछन् हर्क साम्पाङले अहिले?
यो रिसले के गर्छ भने बुद्धिको बिर्को बन्द गरिदिन्छ। रिसले त आँखा देख्दैन नि अघि। यो रिसले बोलेर राष्ट्रिय नेता हुँदैन। फेरि जानकी मन्दिरको विरोध गर्नु भनेको हिन्दूहरूको विरोध गर्नु,
जानकी मन्दिरको विरोध गर्नु भएको छैन उहाँले, त्यहाँ जानकी मन्दिरको व्यवस्थापनको विरोध गर्नु भएको छ।
कुरा त्यही त हो नि, कुरा त्यही हो नि। त्यसले के गर्छ भनेदेखि उसलाई झन् सीमित दायरामा सीमित गरिदिन्छ। पढे लेखेका जनजातिहरूले अब हर्कलाई विश्वास नगर्ने, उनी त के अरे जातिगत युद्ध निम्ताउँदैछन् नि त। योभन्दा मूर्खता अर्को हुन्छ? उनले भनेको मतलब हामी खुकुरी लिएर आउँछौँ भन्छ, उनको हातमा मात्रै खुकुरी हुन्छ अहिलेको जमानामा।
हातमा दही जमाएर बस्दैनौँ भन्नुको अर्थ के हो हर्कले?
उसले खुकुरी निकाल्दा ननिकाल्दै अर्कोले चाहिँ बन्दुक निकाल्छ नि, टाढैबाट हान्छ नि।
बन्दुक निकाल्छ।
खुकुरीको लागि त छेउमा पुग्नु पर्यो नि, अब मिसाइल हान्छ, के गर्छ? यस्तो केटाकेटी कुरा मलाई त बडा चित्त दुखेको छ हर्कको यो व्यवहारले। अहिले उनले एउटा राष्ट्रिय नेताको हैसियतले, उनी एउटा जनजातिको छोरो भएको हुनाले उनलाई हामी भुइँ मान्छेको नेता भन्थ्यौँ नि त, हो कि होइन?
हो।
उनलाई हामी एरोक्रेस्ट भनेको पढे लेखेका हुने खानेको नेता त मानेको होइन हामीले।
होइन होइन।
उनी 75% हाम्रो जुन अहिले यो सरकारले विभेद गरेको जनसङ्ख्या छ, lower middle class, poor class अनि पोभर्टीभन्दा मुनिको क्लास, यो तिनवटा क्लासलाई यिनले रिप्रेजेन्ट गर्छन्, यिनले प्रतिनिधित्व गर्छन् भनेर हामी सोचिराखेका थियौँ। यिनी तपाईँ हेर्दै जानुहोस्, पछि गएर राईहरूबाट नै तिरस्कृत हुन्छ।
हर्क साम्पाङ।
राईहरू किनभने यिनी भन्दा त पढे लेखेका थुप्रै राई छन् नि त, लिम्बूहरू थुप्रै छन्, गुरुङहरू थुप्रै छन्, तामाङहरू थुप्रै छन्। अहिले तपाईँ उसैको लिनुहोस्, के अरे हाम्रो विश्वराज आङदम्बेको कुरा हेर्नुहोस्, भीष्मराजको, उनको अगाडि यिनको केही चल्ने भयो त।
हो, भीष्मराज आङदेन।
अब सुभाष नेवाङका छोराहरू भए, ऊ अब यस्तो मान्छेबाट चाहिँ हाम्रो जातिगत हाम्रो समूहगत विकास हुँदैन भनेर कुन चाहिँ दिन राईहरूबाटै विद्रोह हुन्छ, यसबाट चाहिँ हर्क भाइ बाँच्नु
सुभाष नेङाङ छन्। अब भनेपछि नेपालमा त्यो हर्क साम्पाङले जस्तै खालको जातिगत सामुदायिक राजनीति गरेर अब चल्दैन।
चल्दैन नि। अब त्यो जसले आफ्नो वाद निकाल्न खोज्छ, अहिले वाद भन्ने चिजै छैन कुनैको पनि। हामी त भनिहाल्यौँ यथार्थवादभन्दा अर्को चिजै छैन। तपाईँ मान्छे हो, म मान्छे हो, यथार्थ त्यो हो। तपाईँको जातले मलाई केही असर पार्दैन, मेरो जातले तपाईँलाई केही असर पार्दैन।
तपाईँ मानवताको हिसाबले मसँग व्यवहार गर्नुभयो, मैले तपाईँलाई त्यही अनुसारले रिस्पोन्ड गरेँ भने तपाईँको र मेरो कुरा मिल्यो। तपाईँ चाहिँ तल्लो जात, तपाईँ चाहिँ अलिकता कम पढेको भनेर मैले भनेँ भने तपाईँ नै मसँग चिडिनुहुन्छ। अहिले त मिलेर यथार्थमा बसेर हामीलाई जुन समस्या छ, अहिले सबैभन्दा ठुलो समस्या के छ भने हाम्रो जस्तो ब्याकवर्ड कन्ट्री, हामी ब्याकवर्डै छौँ साँच्चै भनौँ भने। किन ब्याकवर्ड छौँ भनेदेखि हामीसँग 20औं शताब्दीको ज्ञान चाहिँ छ, 21औंको चाहिँ छैन। हामी ट्रान्जिसन पिरियडमा छौँ। तपाईँहरू भाइहरू बल्ल बल्ल अलिअलि सिक्दै हुनुहुन्छ। हेर्नुहोस्, अहिले भारतको अस्तिको एउटा कुरा भनिदिन्छु म। त्यहाँबाट सेटेलाइट लन्च गर्यो केटाहरूले, एउटा ग्रुप अफ केटाहरूले गरे। तिनीहरूको एज कति छ? 28 वर्षको एभरेज, तपाईँहरूकै हाराहारी छ। तिनीहरूले अहिलेको ज्ञानले उनीहरू सेटेलाइट लन्च गर्न थालिसके, मिसाइल बनाउन थालिसके। अहिले लेटेस्ट म भाइलाई बताइदिन्छु, यो रेयर अर्थ भन्ने सबैभन्दा किम्ती चिज छ, जसको सबैभन्दा बेसी अहिले कन्ट्रोल चाइनाको छ। त्यस कारणले चाइनाको चाहिँ बोलबाला छ अहिले वर्ल्ड इकोनोमीमा।
ओहो।
तर हिजो मात्रै भारतमा एउटा यङ जेनेरेसनका इन्जिनियरहरूले इलेक्ट्रोम्याग्नेटिक क्रिएट गरेछन्, के अरे इलेक्ट्रिकली जेनेरेटेड म्याग्नेट तयार पारेर अब रेयर अर्थ नचाहिने हो मोटर र अरू के अरे मिसिनहरू चलाउनलाई। अगर त्यो भइदियो, सक्सेस भइदियो भने चाइनाको स्ट्याटस त तल घट्यो नि, भारतले जित्यो, जसलाई हामी पछाडि भनेको। तपाईँहरूमा पनि त्यो खुबी छ। त्यतापट्टि हामीले लानुपर्नेमा अहिले हामी धर्ममा, जातिमा जुन नेता फस्छ र त्यसलाई हामी राष्ट्रिय नेता भन्छौँ भनेदेखि त तपाईँहरूलाई चाहिँ यो विकासको एजमा त तपाईँहरूलाई जान त रोकिराखेको छ, उसैले रोकेको छ भन्छु नि म।
विकास विरोधी।
त्यही चिज हुनु हुँदैन भनेर म हर्कभन्दा डबलभन्दा बेसीको उमेरको हुँला, म डबल त पक्कै हुँला, हो कि होइन? त म त तपाईँहरूलाई यो चिज गर्नुहोस्, यो चिज गर्नुहोस् भनेर भन्दैछु भने म त तपाईँहरूको अहिलेको जुगको मान्छे त होइन, म त यो टेक्नोलोजीबाट हुर्केको पनि होइन, तपाईँहरूसँग म सिक्दैछु। अब मैले त सिक्दैछु भने तपाईँहरूलाई सिक्न कति छ कति छ। त्यस्तै त्यो इलेक्ट्रिकली जेनेरेटेड म्याग्नेट बनाउन त तपाईँहरूले पनि लाई पनि त्यो अवसर दियो भनेदेखि तपाईँहरू पनि सक्नुहुन्छ। अहिलेको जुग के छ भने एउटा सर्टन लेभलसम्म चाहिँ तपाईँलाई साधारण ज्ञानले हुन्छ। अहिले तपाईँ आइएससी पास गर्नुहोस्, तपाईँ एटोमिक बम बनाउन सक्नुहुन्छ, त्यसको फर्मुला भयो भने तपाईँ बनाउन सक्नुहुन्छ। अहिले यति सजिलो छ। तपाईँ हामीहरूलाई अहिले म किन चाहिँ यङ जेनेरेसन यङ जेनेरेसन भन्छु भने तपाईँहरूलाई मौका दियो भने अरूले 20 वर्ष लगाएर गरेको काम तपाईँहरू 10 वर्षभित्र गर्न सक्नुहुन्छ। किनभने सबै चिजको एउटा लेभलसम्म इन्भेन्सन भइसकेको छ। तपाईँले इन्भेन्सन के गर्नु पर्दैन, भएको चिजको एउटा नयाँ प्रयोग निकाल्नुपर्छ। अहिले केटाहरूले त्यही त गरिराखेका छ।
हो।
नभए 28 वर्षका केटाहरूले त्यो जुन रकेट टेक्नोलोजी आविष्कार गरेको त होइन, त्यही भएको रकेट टेक्नोलोजीबाट उनीहरूले त्यसमा रिसर्च गरेर नयाँ एउटा थ्योरी निकाले, सस्तो निकाले। त्यसले गर्दाखेरि अमेरिका चित परेको छ, चाइना चित परेको छ, हो कि होइन? उनीहरूको चाहिँ एकाधिकार भएको चिजहरूमा तपाईँहरू यङ जेनेरेसनले अहिलेको टेक्नोलोजी र नलेज यो हो कि तपाईँ त्यो नलेजमा तपाईँलाई हामीहरूले हुर्काइदियौँ, त्यो नलेज दियौँ भने अर्को जेनेरेसन, तपाईँ पछिको जेनेरेसन हाम्रो अमेरिका, चाइना, भारत बराबरको जेनेरेसन हुने अहिलेको स्थिति छ। त्यसको फाइदा लिनुपर्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हाम्रो चाहिँ अभियानै हो है, यो राष्ट्रिय सभाले चलाएको अभियान हो। यसको सहयोगी तपाईँ स्ट्यान्डर्डको तर्फबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको तर्फबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, सिधा प्रहार एचडीको हाम्रो मिन भाइ र हाम्रो सन्देशको गणेश भाइ हुनुहुन्छ। यो र राष्ट्रिय सवाल 5वटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले बेलुका हिन्दी र अङ्ग्रेजी मिलाएर एउटा विशेष कार्यक्रम चलाएको छ। त्यसले भारत र नेपाल बिचको जनतामा नेताहरूबाट उत्पन्न भएको अविश्वास हटाउने र एक अर्काको सहयोग गराउनको लागि त्यो कार्यक्रम चलाएको हो। त्यो पनि सबै दर्शकहरूले हेरिदिएर त्यसलाई सेयर गरिदिनुहुन्छ भन्ने विश्वास छ। हामीले आफ्नो अभियान चलाउन क्युआर कोड ई र ई सेवा र आइएमईको लागि नम्बर पनि दिएको छ, त्यो तपाईँले राष्ट्रिय सवालमा हेर्न सक्नुहुन्छ। क्युआर कोड चाहिँ यी चारवटा च्यानलमा मैले दिएको बहसको अन्तमा आउँछ। सहयोग गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।